व्यास गुफा पन्चमन्दिर जाने बाटो।
बालधाम। मा ऊ पनि बढेर रहेछ नि त सेतो
सेती त बढ्ने भइहाल्यो नि,
रातै पानी माथि त परेको छैन है,
अझै त्यति बढेको छैन।
त्यो त्यतापट्टि पर
देखेछ अरे क्यामेरा एकातिर फर्काएर क्या। को अगाडि अगाडि हिँडेको? सुनसान छ बिहान, कोही नहुने। पन्चमन्दिर व्यास गुफा जाँदै हो नि त। देखाएको देखाएन कुन्नि, क्यामेरा त उल्टो बनाएको छ।
अब म उता फर्कने।
ल
देखेछ
सही हो, त्यसो भए सही हो।
देखेछ देखेछ।
बाटो चाहिँ झन् चिप्लो चिप्लो छ, लड्यो भने चाहिँ पिलित्तै हो होइन त। श्री सत्य साई सेवा सङ्गठन नेपाल। यो चाहिँ साई बाबाको गणेश भगवान्। यो चाहिँ ओह्रालो बाटो पन्चमन्दिर। यो चाहिँ यताबाट चाहिँ व्यास गुफा, त्यहाँबाट अलि माथि उक्लेपछि चाहिँ फेरि पञ्चमन्दिरको ऊ निक्लिन्छ रहेछ। त्यो व्यास गुफाको मन्दिर पनि, व्यास ऋषिको मन्दिर पनि छिट्टै बन्दैछ।
पहिला
ए
गर्नु पर्ला। पानी आयो यहाँ।
झरनाको चिस दमौलीको नालीको पानी हो क्या यो।
कस्तो सफा खा त
दुइटै पानी खाना हुन्थ्यो नि त, खाने लायकको थियो नि त। आजभोलि जम्मै भलहरू पानी पसेर खत्तम।
मान्छे पानी अनि फेरि यहाँ आउँदाखेरि कस्तो सफा
त्यो त जम्मै अब छाङ्गेर आएको नि। व्यास गुफाको मन्दिर, त्यहाँ चाहिँ वेदव्यास अन्य क्षेत्र
मन्दिरको खुल्ला छ नि त यहाँ।
हुन्छ, भजन कीर्तन गर्ने ठाउँ यता चाहिँ। त्यहाँ चाहिँ भक्तजन अब त्यो ऋषिहरू जोगीहरू बस्ने ठाउँ, जोगीहरू बस्ने ठाउँ चाहिँ यताको। अनि यता भजनहरू गर्छ। यो चाहिँ भवनहरू सामानहरू चाहिँ यता राखेको छ। यो चाहिँ गेट व्यास ऋषिको मन्दिर, मूर्तिहरू यहीँ छ। ल प्रवेश गरौँ त। कीर्तन गर्ने ठाउँ हो कि, भजनहरू भक्तजनहरू, अब त्यो दान पेटीहरू यताउता दिनेहरू तल हो क्या। भूपू माननीय स्वर्गीय नामको दाता।
यहाँ
यता उता धुपतला होला नि। यहाँ चाहिँ व्यास ऋषिको मूर्तिहरू चाहिँ विभिन्न थरीको मूर्तिहरू छ। सायद 32 कि कति थरीको मूर्ति छ अरे। यहाँ चाहिँ थरी थरीको देख्न सकिन्छ।
हजुरले छ भने अन्त दुईटै पिपल मात्र रहेछ है यहाँ। अनि उ त ढुङ्गामा त्यत्रो अघि पनि छ। अनि खै त नि
व्यास ऋषिको मन्दिर के, व्यास ऋषिको मन्दिर मूर्ति, व्यास ऋषिको ठुलो कति 108 होइन मूर्ति बनाउने क्या, 108।
कहाँ
यहाँ चाहिँ गुफा हो बाबु, मूर्ति देख्न सकिन्छ। टुडुक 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 टुडुक, चिप्लो छ है, चिप्लो छ बाटो।
के छ भने
अब चाहिँ हामी व्यास ऋषिको
गरिदिन्छ अरे।
मन्दिर ऋषिलाई दर्शन गरेर हामी अब पञ्चमन्दिर माथिपट्टि प्रवेश गर्दैछौँ।
के आउनु के
व्यास ऋषि, महर्षि वेदव्यास, नागदेवता।
को अहिले नागपञ्चमी मात्रै गरेको क्या बिचमा
यहाँ भिड हुन्छ नि, नागपञ्चमी आउनै बाँकी छन्।
अरे धेरै छैन क्या आउनलाई। यहाँ टाँस्छ क्या यो पेपर उता
ठाउँ नै चमत्कारी। अनि पञ्चमन्दिरको पाँचवटा मन्दिर चाहिँ उता माथि छ, त्यसैले पञ्चमन्दिर भनिएको हो भनेर भनिन्छ। तर अलि पुरानो भइसकेको छ। हनुमानजी विराजमान भएर बस्नु भएको छ। यो चाहिँ पञ्चमन्दिर घुम्न आउँदाखेरि देखिने दृश्यहरू। यहाँ चाहिँ जोगी बस्नुहुन्छ, हात सात हेराउने कामहरू चाहिँ यहाँ हुन्छ। बर पिपलको चौतारा, यहाँ चाहिँ ठाँटीहरू। यो माथि चाहिँ यहाँ चाहिँ विवाहहरू गर्ने ठाउँ, विवाह पञ्चाङ्ग अब के केहरू गर्ने ठाउँ।
पञ्चबली
यता रुद्रीहरू, अनि यहाँ यो अब बस्ने वासस्थानहरू। यो यहाँ चाहिँ धेरैजसो विवाहहरू पूजाहरू हुन्छ। मन्दिरमा आएर गर्ने पूजाहरू यहाँ सबैले आफ्नो तरिकाले गरेर पूजा गर्छ, बिहा हुन्छ। यो चाहिँ बस्ने ठाउँहरू हो।
अनि शिवरात्रि यहाँ बस्छ यहाँ हप्ता
यता चाहिँ पाँच मन्दिरको पाँचवटा मन्दिर चाहिँ यहाँ हो। श्री महर्षि वेदव्यास वैदिक पुस्तकालय। माथि चाहिँ महर्षि वेदव्यासको पुस्तकहरू, उहाँले लेख्नुभएको पुस्तकहरू चाहिँ त्यहाँ समितिलाई सोधेर पढ्न पाइन्छ, हेर्न पाइन्छ। जस्तो कि यो एक भयो, 2 3 4 5 वटा मूर्तिहरू हुनु छ। पाँचवटा मूर्तिको मूर्तिहरू भएकोले यसलाई चाहिँ पञ्चमन्दिर वेदव्यासको ठाउँ भनेर चिनिन्छ।
यो मेन होला है
मेन भनेको चाहिँ यो भयो,
शिव
मेन मन्दिर चाहिँ यो हो। अनि बाँकी यो दुईवटा यताको एउटा, अनि यो गरेर चारवटा मेन पाँचवटा।
कस्तो झोला खान्छ यो मात्रै बन्द गर्दा
पञ्चमन्दिरको मेन मन्दिर
यहाँ त पुरा ढोगेन भने
राधाकृष्णको मूर्ति, समूहद्वारा निर्मित राधाकृष्ण पाटी भवन, सरस्वती मन्दिर। उताको चाहिँ सरस्वती मन्दिर रहेछ। यो चाहिँ पानी परेको अवस्था अलिअलि सिमसिम सिमसिम
गर्मी
गऱ्यौँ भयो। हिँड्दाखेरि फेरि घन्टी बजाइदिएको घन्टी।
राम सीता ओ अरू त चिन्दिनँ। यहाँ नि भजन गर्छ।
गुफामा चाहिँ 108 को व्यास ऋषिको, वेदव्यास ऋषिको मूर्ति बन्दैछ छिट्टै नै। सायद यो वर्षायाम सकिएपछि चाहिँ 108 फिट अग्लो वेदव्यास ऋषिको मूर्ति बन्दैछ। वेदव्यास ऋषिको जन्मस्थानमा दमौली तनहुँ